कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएपछि मुलुकको राजनीति फरक दिशामा अघि बढ्ने देखिएको छ। भदौ 23 र 24 को जेनजी विद्रोहभन्दा अघिको सत्ता सहकार्यमा रहेका एमाले र कांग्रेस संसद पुनर्स्थापना गर्न माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। मुलुकका प्रमुख यी दुई दलले संसद विघटन विरुद्ध छुट्टा छुट्टै रिट दर्ता गराएका छन्। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्तापछि कांग्रेस पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च जानुले विभिन्न आशंका उब्जाएको छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको तयारी भइरहेका बेला एमाले जस्तै नेपाली कांग्रेस पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जानुलाई अर्थपूर्ण रूपले समेत हेरिएको छ। संसद विघटनको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको दुवै दलको साझा धारणा छ। सरकार र निर्वाचन आयोगले आगामी चुनावको लागि आवश्यक अधिकांश काम भइसकेको बताइरहेका बेला संसद पुनर्स्थापनाको माग बढ्दै जानुले राजनीतिक भविष्यप्रति अनेक विश्लेषण हुन थालेको छ। तर नेपाली कांग्रेसका नेता र नेकपा एमालेका नेताहरूले भने असंवैधानिक कदमलाई संवैधानिक बनाउन कानुनी बाटो अपनाएको दावी गरेका छन्।
संसद पुनर्स्थापना हुनु पर्यो, किन भन्दाखेरि यसमा चाहिँ पहिला देशलाई चाहिँ संविधानको बाटोबाट हिँडाउनु पर्यो, संवैधानिक सरकार बनाउनु पर्यो, संविधानले चिनेको सरकार बनाउनु पर्यो, लोकतान्त्रिक एउटा लिगमा चाहिँ राजनीतिलाई फर्काउनु पर्यो। यसको लागि संसद पुनर्स्थापनाको आवश्यकता छ। र जेनजी मुभमेन्टको बेलामा जेनजी समुदायले जुन चाहिँ मागहरू प्रस्तुत गरेका छ त्यसलाई सम्बोधन गर्नका लागि पनि संसद पुनर्स्थापनाको आवश्यकता छ।
कांग्रेस र एमालेको कदमलाई कतिपयले आगामी निर्वाचन बिथोल्ने रणनीतिको रूपमा लिएका छन्। तर दुवै दलका नेताहरूले चुनाव बिथोल्ने अभिप्राय नभएको जिकिर गरेका छन्।
यो सरकारले चुनाव गराउँदैन, लोकतान्त्रिक सरकार चाहियो। त्यस कारणले गर्दाखेरि पनि जेनजीहरूको संलग्नतामा चाहिँ सरकार बनाऊ र अगाडि बढाउँ, यसको लागि संविधान संशोधनको आवश्यकता छ। संविधान संशोधनको लागि संसद चाहिन्छ, संसद त्यस कारणले पुनर्स्थापना हुनु पर्यो। हामीले यो भनेका छौँ र हामी एकदम राइट वेमा छौँ।
नेकपा एमाले मङ्सिर 9 गते नै संसद विघटन विरुद्ध सर्वोच्च अदालत पुगेको थियो। एमालेको रिटमा संवैधानिक इजलासले संसद विघटनको कारणसहित 7 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षका नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ। जेनजी विद्रोहको बलमा 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएकी थिइन्। प्रधानमन्त्री नियुक्त हुने बित्तिकै कार्कीले गरेको सिफारिस अनुसार राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गते निर्वाचनको मिति तोकेका थिए। त्यसपश्चात कार्की नेतृत्वको सरकार निर्वाचन गराउने भन्दै छलफलमा जुटिरहेको छ। यता आसन्न चुनावको तयारीमा जुट्न पर्ने मुख्य दलहरू भने पुनः स्थापना गर्न माग गर्दै एकपछि अर्को गरी अदालत जान थालेका छन्। दलहरू सर्वोच्च पुग्नु अगावै दर्जन बढी मुद्दा सर्वोच्च पुगिसकेको छ। गत निर्वाचनबाट पहिलो र दोस्रो ठूलो दल बनेका कांग्रेस र एमाले दुवै दल संसद विघटन विरुद्ध अदालत पुगेसँगै अबको राजनीति के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।